सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यहाँहरूले सधैँ गाउँ शिक्षा युट्युब च्यानल माया गरी हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई थाहा नै छ। तर पनि यदि आज मात्र पहिलो पटक गाउँ शिक्षा युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने गाउँ शिक्षा युट्युब च्यानलमा नेपालको तीनवटा फौजी सङ्गठनहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षा तयारी सम्बन्धीको भिडियो सधैँ तपाईहरूलाई उपलब्ध हुनेछ। गाउँ शिक्षा युट्युब च्यानल सामाजिक सञ्जालहरुको दुनियाँमा तपाईहरूको विश्वासिलो र भरपर्दो युट्युब च्यानल स्थापित गर्नका लागि वास्तविक तथ्य र सत्यको आधारमा रहेर सधैँ प्रस्तुतिहरू प्रदान गर्ने प्रतिबद्धता समेत तपाईहरू समक्ष व्यक्त गर्दछु, जसले गर्दा तपाईहरूको नेपाली फौजी बन्ने सपना पुरा होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। यदि गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिन पनि म तपाईहरू समक्ष अनुरोध गर्दछु। आजको प्रस्तुतिमा सशस्त्र प्रहरी जवान लिखित परीक्षामा 100 पूर्णाङ्कको प्रश्नपत्र लोक सेवा आयोगले आफ्नो पाठ्यक्रम अनुसार तयार गरी परीक्षामा सोध्ने हुँदा मैले पनि तपाईहरूको लागि नमुना प्रश्न तयार गर्दा लोक सेवा आयोगको पाठ्यक्रमको मापदण्डभित्र रहेर आजको प्रश्नपत्र तयार गरेको छु, जसले गर्दा आजको भिडियो निकै लामो हुन सक्छ, तर पनि तपाईहरूले धैर्यताका साथ अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु भयो भने, सुनिदिनु भयो भने अवश्य तपाईहरूको सशस्त्र प्रहरी जवान बन्ने लक्ष्यमा आजको भिडियो सहयोगी बन्नेछ। र आजको प्रश्नपत्र कस्तो खाले लोकसेवा आयोगले निकाल्दछ र लोकसेवा आयोगले सोध्ने प्रश्नपत्रको उत्तर कसरी हामीले लेख्ने भन्ने सिप पनि सिक्नेछौँ, जसले गर्दा आजको भिडियोले तपाईहरूलाई सशस्त्र प्रहरी जवान बन्नमा पूर्ण रूपमा सहयोग गर्नेछ। त्यसैले अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। तपाईहरूले यहाँ प्रश्नपत्र यस प्रकार लोक सेवा आयोगले तयार गरेर तपाईहरूको परीक्षामा सोध्ने गर्दछ। त्यसकारण तपाईले परीक्षामा चार खालको प्रश्नहरू, चार विषयको प्रश्नहरू समेटेर आएको हुन्छ र प्रत्येक खण्डको प्रश्नपत्रको उत्तर तपाईहरूले दिनुपर्ने हुन्छ, जस अन्तर्गत तपाईले यहाँ खण्ड क नेपाली विषयको 30 पूर्णाङ्कको प्रश्नपत्र हेरिरहनु भएको छ। यसरी नेपालीमा 30 पूर्णाङ्कको प्रश्न नम्बर 1 देखि 8 सम्म खण्ड कमा प्रश्नपत्र आउँदछ। त्यस्तै गरी दोस्रो खण्ड भनेको अङ्ग्रेजी विषय हो, जुन चाहिँ खण्ड ख अङ्ग्रेजी 20 पूर्णाङ्कको परीक्षामा प्रश्नपत्र आउने गर्दछ र क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म 20 पूर्णाङ्कको प्रश्नपत्र यस प्रकारको आउँदछ। तपाईले राम्रोसँग हेर्नुहोला। आज हामीले यो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने सिप पनि सिक्नेछौँ। त्यस्तै गरी खण्ड गमा गणित विषयबाट 20 पूर्णाङ्कको प्रश्नपत्र लोक सेवा आयोगले तपाईहरूको परीक्षामा सोध्ने गर्दछ र गणितमा प्रश्न नम्बर 1 देखि 7 सम्म 20 पूर्णाङ्कको लोक सेवा आयोगले तपाईहरूलाई सोध्ने गर्दछ। त्यस्तै गरी खण्ड घमा भने लोक सेवा आयोगले तपाईहरुलाई 30 वटा प्रश्न सोध्ने गर्दछ र प्रत्येक प्रश्न 1 नम्बर गोटाको हुन्छ र प्रत्येक प्रश्नको 4वटा विकल्प हुन्छ। तपाईले 4वटा विकल्प मध्ये एकवटा सही विकल्प छानेर तपाईको उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। यस प्रकारले तपाईको प्रश्न नम्बर 1 देखि क्रमशः हुँदै प्रश्न नम्बर 29, 30 सम्म यस प्रकारले आउँदछ। अब हामी तपाईले सरस्वती प्रश्न हेरिसक्नु भएको छ र हामीले यो प्रश्नको उत्तर कसरी लेख्ने त भन्ने बारेमा अब चाहिँ परीक्षामा तपाईको उत्तर पुस्तिकामा कसरी उत्तर लेख्ने त भन्ने बारे सिक्नेछौँ। अब तपाईको लागि अबको प्रस्तुति निकै महत्त्वपूर्ण हुनेछ, त्यसकारण तपाईले ध्यानपूर्वक सुनिदिनुहोला, हेरिदिनुहोला, जसले गर्दा तपाईको परीक्षामा तपाईले लेखेको प्रश्नको उत्तर सही हुनेछ र तपाईले उत्तर लेखेको तपाईको उत्तर पुस्तिका चेक गर्दाखेरि उत्तर राम्रोसँग लेख्नुभयो भने तपाईले परीक्षामा राम्रो अङ्क प्राप्त गर्नुहुन्छ र तपाईको कापी काट्ने जाँचकीले तपाईलाई उपयुक्त नम्बर दिनेछ। अब हामी पालै पालो प्रत्येक विषयको प्रत्येक खण्डको उत्तर कसरी लेख्ने भन्नेतर्फ विस्तृत रूपमा अगाडि बढ्नेछौँ। अब हामीले नेपाली खण्डको प्रश्नको उत्तर कसरी लेख्ने त? तपाईले अब चाहिँ प्रश्नपत्र लेख्दाखेरि तपाईको उत्तर पुस्तिकामा यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ मैले तपाईलाई की देखाइदिन्छु। यो की तपाईको लागि एकदमै महत्त्वपूर्ण हो। तपाईले यो की तपाईको उत्तर पुस्तिकामा अनिवार्य लेख्नुपर्ने हुन्छ। यो कीको ठाउँमा ए देखि जेड सम्मको अक्षर जे पनि आउन सक्छ। तपाईले यो की अनिवार्य लेख्नुहोला र तपाईको परीक्षा जम्मा 100 पूर्णाङ्कको हुन्छ र तपाईले पास गर्नको लागि उत्तीर्णाङ्क 40 नम्बर ल्याउनु पर्छ। तर यो 40 नम्बर ल्याएर तपाईलाई पुग्दैन, किनकि यो परीक्षा तपाईले दिने भनेको पास र फेलको कुरा होइन, प्रतिस्पर्धा हो। जसले नम्बर बढीभन्दा बढी ल्याउँदछ ऊ नै सशस्त्र प्रहरी जवान बन्ने हो। समय तपाईहरूको लागि 2 घण्टा 30 मिनेट हुनेछ। समयको खेल पनि हामीले अत्यन्तै चलाकीपूर्वक गर्नुपर्ने हुन्छ। अब हामी प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने त भन्दाखेरि तपाईले तपाईको उत्तर पुस्तिकामा यसरी आएको हुन्छ कि सबै प्रश्नहरूको रचनात्मक उत्तर दिनुहोस् भनेर आएको हुन्छ। प्रश्न नम्बर 1 मा नाम शब्दले खाली ठाउँ भर्नुहोस्, 2 × 1 बराबर 2, मतलब नामले खाली ठाउँ भर्ने दुईवटा प्रश्न आउँछ र प्रत्येक प्रश्नको सही उत्तर लेखेमा हामीले 1 नम्बर प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले जान्नु पर्ने हुन्छ। उत्तर तपाईको अब उत्तर पुस्तिकामा कसरी लेख्ने त यो कुरा महत्त्वपूर्ण रह्यो है। त्यसैले अब हामीले गर्ने के त भन्दाखेरि तपाईको उत्तर पुस्तिकामा यसरी ट्याक्क तपाईको नाम शब्दले खाली ठाउँ भर्नुहोस् भनेको छ। कमा यस प्रकारको प्रश्न छ। अब हामीले नाम शब्दले खाली ठाउँ भर्ने हो, त्यसकारण अब हामीले उत्तर पुस्तिकामा उत्तर यस प्रकारले लेख्नुपर्छ। प्रश्न नम्बर 1 उत्तर लेख्ने, डट डटले बच्चा जन्माउँछ भनेपछि हामीले जब नाम लेखिसकेपछि उपयुक्त अर्थ लाग्नुपर्छ है। भनेपछि हामीले के लेखिदिने, ल हामीले लेख्ने गाईले बच्चा जन्माउँछ है, ट्याक्क उपयुक्त अर्थ लाग्यो नि है। खमा रमा र डट डटले नाटक खेल्छ भनेपछि रमा र तपाईले जे पनि लेखिदिनु सक्नुभयो व्यक्तिको नाम। ल रमा र राम, रामले नाटक खेल्छन् है। ट्याक्क ल यसलाई ट्याक्क तपाईले हेर्नुहोस् त, नाम गाइस भन्ने नाम शब्द हो, राम भन्ने पनि नाम शब्द हो है। यसरी ट्याक्क तपाईले लेख्नु, उपयुक्त अर्थ लाग्ने खालको नामले खाली ठाउँ भर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा सर्वनाम शब्दले खाली ठाउँ भर्नुहोस् भनेपछि हामीले सर्वनाम शब्दले खाली ठाउँ भर्नु पर्यो। प्रश्न तपाईले यसरी हेर्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ। अब उत्तर कसरी लेख्ने भनेपछि सेम प्रश्न नम्बर 2 उत्तर क भनेपछि सर्वनाम, ल सर्वनाम भनेपछि ल उहाँ असल मानिस हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ भन्नेको सर्वनाम हो नि त, हैन? अथवा उहाँको ठाउँमा हामी के लेख्न पनि सक्छौँ, तपाईँ असल मानिस हुनुहुन्छ, तपाईँ पनि सर्वनाम हो है। त्यस्तै गरी खमा राम र सीता साथी हुन्। अब फेरि डट डट सधैँ मिलेर बस्छन्। अब ल उहाँहरू भन्दा पनि भयो, तिनीहरू भन्दा पनि भयो। ल हामीले तिनीहरू लेख्यौँ, ल तिनीहरू है, तिनीहरू सधैँ मिलेर बस्छन् भनेपछि तिनीहरू भनेको के हो? सर्वनाम हुन् है। अब प्रश्न नम्बर 3 मा हेरौँ, विशेषण शब्दले खाली ठाउँ भर्नुहोस् भनेको छ। भनेपछि हामीले के हो? विशेषणले खाली ठाउँ भर्ने हो है। विशेषणले खाली ठाउँ भर्ने हो, त्यसकारण के हो त? सेम उत्तर लेख्ने तरिका एउटै हो। प्रश्न नम्बर 3 हो है। पहाड, ल विशेषण भनेको विशेषता, पहाड कस्तो हुन्छ? ल भिरालो हुन्छ। हामीले भिरालो भनेको के हो? विशेषण हो है। त्यस्तै गरी ल दुध डट डट हुन्छ, के हुन्छ भन्दाखेरि ल मिठो है, दुध मिठो हुन्छ हैन, ल अथवा स्वादिलो हुन्छ है। यसरी हामीले के त विशेषण भन्ने शब्दले खाली ठाउँ भरियो। यसरी हामीले गर्यौँ भने प्रश्नको उत्तर लेख्यौँ भने हामीले ट्याक ट्याक नम्बर प्राप्त गर्न सक्नेछौँ। त्यस्तै गरी फेरि पनि अगाडि बढौँ हामी। ल प्रश्न नम्बर कति हो? 4। हेर्नुहोस् त प्रश्न नम्बर 4, स्वर वर्णले खाली ठाउँ भर्नुहोस्। स्वर वर्ण भन्ने बित्तिकै के भन्दाखेरि अ आ इ ई भनेपछि हेर्नुहोस् त क्रमशः पढ्दा अ आ इ ई के हो? यहाँनिर के लाग्छ? ल इ लाग्छ, ए होइन, ट्याक्क हेर्नुहोस् त इ होइन। ल अब यहाँ पनि हेर्नुहोस् ए ऐ ओ, अब यहाँ के हो? ल के हो? औ। हेर्नुहोस् त औ ट्याक्कले हामीले भरिदिने होइन, औ है। ए माथि हामीले प्रश्नमा हामीले लेखेका रहेछौँ, हामीले उत्तरमा लेख्नु पर्यो नि है, उत्तरमा हो नि, तल हो नि त होइन। ल ल ट्याक्क है, यहाँ के हो? ल औ हो है, ट्याक्क हेर्नुहोस् त इ हो, औ हो होइन। अब यो प्रश्नले हामीलाई के हिन्ट्स दिएको छ, के सङ्केत दिएको छ भने सशस्त्र प्रहरी जवान बन्नका लागि अ आ इ ई स्वर वर्ण राम्रोसँग पढ्नुपर्छ, थाहा हुनुपर्छ भन्ने कुरा हामीलाई सन्देश दिएको छ। अब प्रश्न नम्बर 5, व्यञ्जन वर्णले खाली ठाउँ भर्नुहोस्। व्यञ्जन वर्ण भनेको क देखि ज्ञासम्म है। हेर्नुहोस् त क ङ च छ ड ट झ य ख य र ड ट स है, ट्याक्क। अब यसको के त छ देखि के आउँछ? छ देखि के आउँछ? ए ज हो है। ल देखि के आउँछ? ल देखि के आउँछ? व हो कि के हो? हो नि है। ल भरिदिउँ। ल ट्याक्क हाइलाइट मैले गरिदिइराखेको हुन्छु। तपाईँले यसरी प्रश्नको उत्तर यस प्रकारले तपाईँको कापीमा लेख्नु है, लेख्नुहोस् है। सक्नुहुन्छ भने अझ अन्डरलाइन पनि गरिदिनुहोस् त। अरूको भन्दा तपाईँको उत्तर लेख्दाखेरि उपयुक्त उत्तर लेख्ने कला आउनुपर्छ।
यसरी तपाईले प्रत्येक ल यो माथि पनि अन्डरलाइन ट्याग गरिदिनुहोस् त, कति दामी हुन्छ है। तर तपाईले परीक्षामा फेरि यहाँ मैले हाइलाइट गरिदिएको मात्र हो, रातोले, रातो डट पेन प्रयोग गर्नु चाहिँ पाउनुहुन्न नि फेरि है। यो कुरा चाहिँ ध्यानमा दिनु। फेरि तपाईले सरले त नमुना प्रश्नको उत्तर त रातोले लेख्नु भएको थियो भनेर तपाईले रातो डट पेन लगेर रातो डट पेनले लेखिदिनु भयो भने तपाईको कापी जाँच हुँदैन, तपाईको कापी परीक्षण हुँदैन, चेक हुँदैन। किनभने रातो डट पेनले कहिले पनि हामीले परीक्षामा लेख्न पाउँदैनौँ, रातो डट पेन रातो मसीको प्रयोग गर्न पाइँदैन। अब त्यस्तै गरी अर्को प्रश्न नम्बर 6 तर्फ जाउँ है। प्रश्न नम्बर 6, तलका वाक्यलाई अङ्ग्रेजीमा रूपान्तरण गर्नुहोस्। 3 इन्टु 2 बराबर 6 भनेको 3वटा प्रश्न आउँदछ र प्रत्येक प्रश्नको हामीले सही उत्तर मिलाएमा कति नम्बर प्राप्त गर्दछौँ? 2 नम्बर गोटाले 6 नम्बर प्राप्त गर्न सक्छौँ। भनेपछि हामीले नेपालीमा लेखेको हुन्छ, अङ्ग्रेजीमा हामीले लेखिदिने हो। ल हामीले के त, ल यसको माथि ल उत्तर लेख्ने तरिका त थाहा छ नि तपाईँलाई, मैले यहाँ चट्ट छोटकारीमा लेख्दै मात्रै है। क म बालक थिएँ भनेपछि के हुन्छ यसको भन्नुहोस् त? आई है वाज अ के हो? Child, I was a child है। म के थिएँ? बच्चा थिएँ, बालक थिएँ है। ल ख को सशस्त्र प्रहरीसँग राइफल हुन्छ। ल सशस्त्र प्रहरीलाई के भन्ने? ल the article राखिदिँदा पनि भयो है, द तोकेरै राखिदिउँ त। The arm police has a rifle है, has a rifle है, has a rifle है, मिल्यो नि है। The arm police has a rifle. ल म खुसी हुनेछु गएको है, म खुसी हुनेछु, I will be, खुसी भनेको के हो? Happy, I will be happy, मिलेको छ नि है। ल ट्याक्क हेर्नुहोस् त, मैले यसलाई पनि हाइलाइट गरिदिनु पर्यो है, हाइलाइट गरिदिन्छु। ल ट्याक्क यसरी लेख्नुहोस् है। अब प्रश्न नम्बर 7, तलका कुनै एक उक भएछ, यो चाहिँ एक है, एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेको हामीले 100 शब्द नघटाइकन के गर्ने हो? निबन्ध लेख्ने हो। हेर्नुहोस् त, यो 100 भन्ने यस्तो डेन्जर छ कि हाम्रो लागि यति खतरा छ कि यो 100 भन्ने शब्दले हामीलाई परिधिमा बाँधिदिएको छ। तपाईँले 100 शब्द भन्ने बित्तिकै शब्द छनौट एकदम महत्त्वपूर्ण हुन्छ। हामीले उपयुक्त शब्दहरू लेखेर वाक्य बनाएर निबन्ध लेख्नुपर्छ। निबन्ध 3 भागमा लेखिन्छ, अथवा तपाईँको सशस्त्र प्रहरी जवान लिखित परीक्षाको दृष्टिकोणले हो भने 4 भागमा निबन्ध लेख्नुपर्छ। नम्बर 1 के भन्दाखेरि शीर्षक। शीर्षक भनेको प्रश्नमा जे छ त्यही है, त्यसपछि परिचय, त्यसपछि विशेषता, त्यसपछि निष्कर्ष। यसरी 3 भागमा हामीले निबन्ध लेख्नुपर्छ है। यहाँ कमा मेरो सशस्त्र प्रहरी बन्ने इच्छा, खमा देशको सेवा। मैले यहाँ देशको सेवा भन्ने खको शीर्षकलाई आधार बनाएर यहाँ निबन्ध लेखेको छु है। यो मैले अघि भने शीर्षक भनेको देशको सेवा, प्रश्नमा देशको सेवा छ, त्यसकारण हामी देशको सेवा है। अब देशको सेवाको परिचय हेर्नुहोस् त। देश भनेको अन्तर्राष्ट्रिय सीमाले घेरेको भूभाग हो, जहाँ निश्चित भूभाग र निश्चित जनसङ्ख्या हुन्छ है। सेवा भनेको के रहेछ? सहयोग हो, जुन निस्वार्थ हुन्छ। देशको सेवा गर्नु भनेको जमिन र जनताको निशुल्क रूपमा सहयोग गर्नु हो।
ल, देशको सेवाको परिभाषा यसरी हामीले चारवटा लेख्यौँ। तपाईलाई याद हुनुपर्छ 100 पूर्णाङ्क भन्ने बित्तिकै तपाईको परिचयमा 25 देखि तपाईले 30 शब्दमा लेख्नुभयो भने तपाईको एकदम उपयुक्त हुन्छ। र अब हामीले यहाँ हेऱ्यौँ अब विशेषता है, तपाईले ल पढ्नुहोस् त, ल यसरी ट्याक्क ल बिस्तारै पढ्नुहोस् त है। यो विशेषता हो। के को विशेषता? देशको सेवाको विशेषता हो है। अब यो चाहिँ तपाईको घटीमा 50, बढीमा 60, 60 शब्दमा निबन्धको विशेषता लेख्नुहोस्। अब के हो? निष्कर्ष। निष्कर्ष हेर्नुहोस् त, निष्कर्ष यहाँ तपाईले ल पढ्नुहोस् त ट्याक्क है, निष्कर्ष ट्याक्क है। निष्कर्ष भनेको तपाईले फेरि यही 25 देखि 30 शब्दभित्र लेख्नुभयो भने निष्कर्ष पनि राम्रो हुनेछ। यसरी लेख्नुभयो भने तपाईको 100 शब्द नघटिकन ट्याक्क मिलेको निबन्ध बन्नेछ। अब तपाईले देशको सेवा आयो भन्दैमा 100 शब्दमा लेख्नु भनेको छ, तर तपाईले 300 शब्दमा लेखिदिनु भयो भने तपाईको निबन्ध पनि के हुने भयो? भद्दा हुने भयो र तपाईको समय पनि बर्बाद भयो। तपाईलाई 100 शब्दमा लेख्नुहोस् भनेर तपाईको लागि 7 मिनट समय दिएको हुन्छ। भनेपछि हेर्नुहोस् त, 300 शब्दमा लेख्नु भने 7 21, तपाईको कति 14 देखि 15 मिनट फोकटमा समयको खर्च भयो, नम्बर पनि तपाईको आउँदैन है। त्यस कारणले समयको बचत गर्न जान्नुपर्छ निबन्ध लेख्दाखेरि। अब हामीले नेपाली विषयको प्रश्न नम्बर 8 मा विदेश जान लागेको तपाईको अति मन मिल्ने साथी गीतालाई नेपालमा नै कृषि पेसामा लाग्न सल्लाह दिँदै काठमाडौँ 32 कोटेश्वर काठमाडौँमा रहेर पत्र लेख्नुहोस्, 5 पूर्णाङ्कको रहेको छ। अब प्रश्नको उत्तर लेख्दाखेरि तपाईहरूलाई थाहा छ कसरी लेख्नुपर्छ भन्ने मैले सिकाइसकेको छु। र चिठी परीक्षामा हामीलाई कि त व्यक्तिगत चिठी आउने हो कि त हामीलाई निवेदन लेख्ने कार्यालयीय चिठी आउने हो। त्यस कारणले यो चाहिँ व्यक्तिले व्यक्तिलाई लेख्ने हुँदाखेरि यो व्यक्तिगत चिठी हो। व्यक्तिगत चिठी लेख्ने फर्मेटमा हामीले चिठी लेख्नुपर्छ। सबभन्दा माथि ठेगाना, त्यसपछि मिति, त्यसपछि सम्बोधन, त्यसपछि मूल बेहोरा हुँदै हुँदै हामीले बुँदागत रूपमा चिठी लेख्नुपर्ने हुन्छ। हामीले सबैभन्दा तपाईँको कापीको दाहिने किनारा, तपाईँको हातको दाहिने साइडतिर हामीले के त ठेगाना तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ठेगाना हामीले यसरी चारवटा ठेगाना ट्याक्क हेर्नुहोस् त, यो ठेगाना हो है। परीक्षामा हामीलाई प्रश्नपत्रमा दिएको हुनाले हामीले ठेगाना यसरी लेख्यौँ। यो मिति हो, ट्याक्क यसरी मिति, जुन दिन तपाईँले परीक्षा दिनुहुन्छ त्यही दिनको मिति लेखिदिनुहोस्। त्यसपछि सम्बोधन चाहिँ कसलाई है र के भनेर सम्बोधन गर्ने भन्नु कुरा हामीले थाहा पाउनुपर्छ। हामीले साथीलाई हो है, प्रिय साथी गीता, न्यानो माया अनि जनम जनमको सम्झना है, यसरी ट्याक्क के गर्यौँ सम्बोधन। त्यसपछि हामीले बेहोरा हो, बेहोराको आत्मीयता भनेको सन्चो बिसन्चो लेख्ने हो है। तपाईँले यहाँ ट्याक्क देख्न सक्नुहुन्छ, ट्याक्क पढ्नुहोस् त है। चिठी यस प्रकारले लेखिन्छ, ट्याक्क यो के हो, आत्मीयता हो है, ट्याक्क है। ल हेर्नुहोस् त, यति पढ्नुहोस् त है। त्यसपछि के हो त, मूल बेहोरा। यो खण्ड भनेको मूल बेहोरा हो। मूल बेहोरा भनेको प्रश्नमा जे तपाईँलाई सोधेको छ त्यसको यो उत्तर दिनुपर्छ। मूल बेहोरामा तपाईँलाई यो प्रश्नमा के सोधेको छ भनेपछि मिल्ने साथीलाई नेपालमा नै कृषि पेसामा लाग्न सल्लाह दिनुपर्नेछ। त्यसकारण तपाईँले यहाँ सल्लाह दिने हो। त्यसपछि के हो त भन्दाखेरि समापन हो है। समापन, चिठी टुङ्ग्याउनु पर्छ है, चिठी समापन गर्नुपर्छ। यो भाग चाहिँ के हो, समापन हो।
त्यसपछि यो चाहिँ के हो त? सम्बन्ध हो। सम्बन्ध के हो? सम्बन्ध के हो? है, साथी साथी हो नि त है। त्यसकारण यो सम्बन्ध हो। उही तिम्रो साथी मनु हाङकुलुङ। ल, यसरी के गरियो भन्दाखेरि हामीले के लेखियो? ट्याक्क यसरी चिठी लेखियो। यति कुरा हामीले जान्नुपर्ने हुन्छ। अब हामी के गर्नेतर्फ जान्छौँ भन्दाखेरि अब चिठीको खामको नमुना, चिठी लेखिसक्यो, खामको नमुना त हामीले लेख्नु पर्यो है। त्यस कारणले हेर्नुहोस् त चिठीको खामको नमुना ट्याक्क हेर्नुहोस् त, ए च्याट्टै यसरी ट्याक्क है, ट्याक्क। ल, चिठी यसरी लेख्ने हो। परीक्षामा आयो भने तपाईँले यसरी लेख्ने हो है। पठाउने को हो? मनुहाङ कुलुङ है। प्रश्नमा नै के दिएको छ? काठमाडौँ 32 कोटेश्वर काठमाडौँ दिएको हुनाले हामीले के त ट्याक्क काठमाडौँ महानगरपालिका वडा नम्बर कति हो है? 32, 32 हामीले 32 दिएको छ। हामीले यहाँनिर के लेख्यौँ न? हामीले यहाँ ट्याक्क लेख्नुपर्ने हुन्छ है। 32 के ठाउँ हो? ठाउँको नाम कोटेश्वर हो नि त। हामीलाई त प्रश्नपत्रमा नै दिएको छ कोटेश्वर। के दिएको छ? कोटेश्वर हो। त्यही हुनाले कोटेश्वर के हो? कोटेश्वर काठमाडौँ बागमती प्रदेश नेपाल। पाउने को हो? गीता कुलुङ महाकुलुङ गाउँपालिका वडा नम्बर 3 सोलुखुम्बु है, कोशी प्रदेश नेपाल। ल हेर्नुहोस् त यहाँनिर ठ्याक्क टिकट, यो टिकट एकदमै महत्त्वपूर्ण हो है। यति कुरा तपाईँलाई थाहा हुनुपर्छ। खामको नमुना चाट्ट परीक्षामा बनाउनुपर्छ है। त्यसको लागि तपाईँले स्केल र खामको नमुना केले बनाउने? पेन्सिल। त यसको मतलब तपाईँले परीक्षामा अनिवार्य के लानुपर्छ? फिट रोल र पेन्सिल पनि बोकेर परीक्षा दिन जानुपर्ने हुन्छ भन्ने कुरा तपाईँले के त थाहा हुनुपर्छ है। अब हामी अर्को प्रश्न, अर्को खण्ड भनेको के भनेपछि कुन खण्ड हो? अर्को खण्ड भनेको इङ्ग्लिस हो। खण्ड ख अङ्ग्रेजी। अङ्ग्रेजी कति पूर्णाङ्कको हुन्छ? 20 पूर्णाङ्कको हुन्छ है। तपाईँले देख्नु भएको छ। खण्ड कुन हो? ख कुन विषय? अङ्ग्रेजी हो र कति पूर्ण? 20 पूर्णाङ्कको। यसको प्रश्न नम्बर कति आउँदो रहेछ है? क्वेसन 1 है, 2 है, 3 4 5 भनेपछि 5वटा प्रश्न आउँदो रहेछ हैन। यति कुरा हामीले के त बुझिसकेका छौँ भने अब अङ्ग्रेजी विषयको उत्तर चाहिँ कसरी लेख्ने त है? अब हेर्नुहोस् त, प्रश्न नम्बर 1, question number 1, fill in the blanks है, 3 is to 2 is equal to 6 भनेको 3वटा प्रश्न हुन्छ, प्रत्येक प्रश्न 2 नम्बर कोटाको हुन्छ। ल अब हामीले उत्तर लेख्ने चाहिँ कसरी? ल यसरी हो। ट्याक्क तपाईँको क्वेसनमा के लेख्ने? क्वेसन नम्बर 1, यो भन्दा पहिले के लेख्नु पर्यो? तपाईँले नछुटाइकन खण्ड ख अङ्ग्रेजी चाहिँ अनिवार्य लेख्नुपर्छ, त्यसपछि मात्रै प्रश्न नम्बर क्वेसन नम्बर 1 हो। तपाईँले क्वेसन नम्बर 1 लेख्नु हो भने त खण्ड कुनको त? सबैमा प्रश्न नम्बर त हुन्छ, क्वेसन नम्बर हुन्छ, त्यसकारण खण्ड ख नछुटाइकन तपाईँले लेख्नुपर्ने हुन्छ है। यति कुरा बुझ्नुभयो भने अब हामी के गरौँ, यतातिर जाउँ। ल अब कसरी लेख्ने त? एन्सर ट्याक्क लेख्ने है। यो हेर्नुहोस् त, Ram is a dot dot noun. Ram कुन नाउन हो त भन्दाखेरि ट्याक्क सिङ्गुलर नाउन हो है। राम इज है, राम is a के हो? सिङ्गुलर नाउन है। Ram is a singular noun है। Ram is a singular noun, ट्याक्क हेर्नुहोस् त है, ट्याक्क कुन हो? सिङ्गुलर नाउन हो। ल ट्याक्क अब बीमा I have a On the article है, आर्टिकल यहाँ चाहिँ सिङ्गुलर प्लुरलदेखि क्वेसन बन्छ भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ है। के देखिरहेछ भन्दा सिङ्गुलर प्लुरल, हेर्नुहोस् त यहाँ कि सिङ्गुलर कि प्लुरल छान्न आउँदो रहेछ। अर्कोमा चाहिँ के जान्नु पर्यो हामीले, यहाँ चाहिँ के त आर्टिकल जान्नुपर्ने रहेछ भन्ने कुरा हामीले के गर्यौँ त जान्यौँ। त्यसकारण हामीले यहाँ चाहिँ के गर्ने, I have के हो, यहाँनिर के लाग्छ त भन्दाखेरि द लाग्छ है, तोकेर भनेको छ नि त है, तोकेर भनेको हुनाले I have the dog है, तोकेको छ नि त यो त होइन र, ट्याक्क के हो ब्ल्याक डग, के लाग्ने भयो द लाग्ने भयो, आर्टिकल the लाग्ने भयो है। त्यस्तै गरी क्वेसन नम्बर 2 मा छ, क्वेसन नम्बर 2 ट्रान्सलेट इन्टु नेपाली है, नेपालीमा लेख्नु पर्यो है। ल यसको पनि एन्सर यसरी लेख्ने। ल यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, सजिलो छ। They are good teacher है, यसको के हुन्छ त भन्दाखेरि they are good teacher भनेको हामीले के लेख्ने भन्दाखेरि है सजिलो छ है। They are good teacher भनेको उनीहरू के हो, असल के हो, टिचर भनेको शिक्षक हुन् अथवा हो, उनीहरू, ल उनीहरू असल के हो, शिक्षक हुन् है। सजिलो भयो नि होइन, सजिलो छ। ल अब बीमा हेर्नुहोस् त, बीमा सजिलो छ है। के छ भन्दाखेरि I have a lot of money, I have a lot of money. अब यसको नेपाली के हुन्छ त भन्ने कुरा हामीले थाहा हुनुपर्छ। यसको नेपाली हुन्छ मसँग धेरै के हुनेछ, पैसा हुनेछ। मसँग के हो, धेरै पैसा हुनेछ। सजिलो छ नि होइन, एकदमै सजिलो छ है, एकदमै सजिलो छ। अब हामीले हेर्नुहोस् त सीमा के छ, सीमा सजिलो छ। के छ भन्दाखेरि ल हेर्नुहोस् त, he had a new book, he had a new book. अब he had a new book भनेको चाहिँ नेपालीमा के हुन्छ त भन्दाखेरि सजिलो छ है। ऊसँग के थियो, नयाँ किताब, किताब के हो, थियो, उसँग नयाँ किताब थियो। He had a new book. सजिलो है, बुझ्नुभयो नि है, सजिलो भयो है। ल अब हामीले अर्को अङ्ग्रेजीको उत्तर कसरी लेख्ने त है, अब हेरौँ है। ल question number 3, fill in the blanks है। अब यसको त सजिलो छ है, हेर्नुहोस् त यसको के रहेछ, एबिसिडी जान्नुपर्ने रहेछ। ईदेखि के आउँछ हामीलाई थाहा छ, ईदेखि के आउँछ, एफ हो। ल हाइलाइट ट्याक्क गरिदिनुहोस्, हाइलाइट अझ के पनि गरिदिनुहोस्, ल अन्डरलाइन पनि गरिदिनुहोस् होइन। ल अर्को के छ बीमा, ल के हो, एइआइओ छ। अब के आउँछ, ओ भनेपछि के आउँछ, यु हो है। किन भनेपछि यो त के हो, हामीलाई सोधेको के हो, भोवेल साउन्ड हो है। भोवेल साउन्ड एदेखि ई, ईदेखि आई, आईदेखि ओ, ओदेखि यु हो। यति कुरा जान्यौँ है। अब ल question number 4, write the small letter of A. A को के हो, स्मल लेखिदिने हो। ए को स्मल के हो, A capital A is equal to small A. सजिलो छ है। ल हेर्नुहोस् त कति सजिलो छ। ल question number 5, write the capital letter of Q.
क्यूको के हो? स्मल लेटर क्यू छ, यसको के हो? Capital letter. ल सजिलो भयो नि हैन? दामी दामी है। यति कुरा आयो भने तपाईले इङ्ग्लिस सजिलो छ, हामीले 30 मा 30 नम्बर ल्याउन सकिन्छ है। अब हामी खण्ड कतातिर जान्छौँ? खण्ड ख गणिततर्फ जान्छौँ। ल जम्मा 7वटा प्रश्न हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। यसको हामीले एक एक गरी उत्तर अब लेख्नेतर्फ अगाडि बढौँ। उत्तर कसरी लेख्ने हो त भन्दाखेरि यहाँ पनि तपाईलाई थाहा हुनुपर्छ, खण्ड छुटाउनै हुँदैन। खण्डको हो ग गणित हो। अब प्रश्न नम्बर 1 जोड गर्नुहोस् है, जोड गर्नुहोस् हो नि त है। ल धनकुटा नगरपालिका वडा नम्बर 1 को जनसङ्ख्या यति र वडा नम्बर 2 को जनसङ्ख्या यति भए दुईवटै वडाको जम्मा जनसङ्ख्या कति हो भनेर प्रश्न हामीलाई सोधेको छ। यो के हो? शाब्दिक जोड हो। शाब्दिक जोडको हामीले उत्तर दिन जान्नु पर्यो नि हैन र? ल उत्तर यसरी हामीले दिनुपर्छ है। ल प्रश्न नम्बर खण्ड छुटाउनु भएन, खण्ड है, खण्ड छुटाउनु, खण्ड ग प्रश्न नम्बर 1 उत्तर लेख्ने तरिका नै यहाँ धनकुटा नगरपालिका वडा नम्बर 1 को जनसङ्ख्या चाहिँ कति छ? 2345 जना। मान्छे केमा हुन्छ? जनामा हो। धनकुटा नगरपालिका वडा नम्बर 2 को जनसङ्ख्या कति हो? 2347 जना। धनकुटा नगरपालिका दुईवटै वडाको जम्मा जनसङ्ख्या भनेको 2345 प्लस 2347 बराबर 4692 जना है। अब उत्तर चाहिँ त्यसकारण हेर्नुहोस् त यतिजना चाहिँ के रहेछ उत्तर है। अब त्यस्तै गरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त प्रश्न नम्बर कति हो? 2 हो। के छ? घटाउ गर्नुहोस् है, 3 नम्बर प्राप्त गर्न सकिन्छ। ल प्रश्न हेर्नुहोस् त, ट्याक्क पढ्नुहोस् है, पढ्नुहोस्, मजाले पढ्नुहोस् है। अब उत्तर लेख्ने तरिका यहाँ, यो त तपाईले छुटाउनै भएन। यहाँ प्रश्न नम्बर 2 उत्तर यहाँ है। रमितालाई, रमिता छ माथि, ल आमाले दिएको रकम यति, रमिताले बङ्गुरको मासु किनेको रकम, किन्दा लागेको रकम भन्दा पनि हो यति, रमिताले फिर्ता ल्याएको रकम चाहिँ कति फिर्ता ल्यायो भन्दा यतिमा चट्टा यति घटाइदिँदा यति आयो। त्यसकारण रमिताले फिर्ता ल्याएको रकम बराबर कति रहेछ? रु 140 उत्तर। यसरी लेख्नु भने च्याट्ट तपाईँको के आउँछ? नम्बर आउँदछ। प्रश्न नम्बर 3 गुणन गर्नुहोस्। ल 3 नम्बरको रहेछ, तपाईँले यो प्रश्न पढ्नुहोस् है, अनि उत्तर यस तरिकाले लेख्नुहोस्। एउटा चल्लाको मूल्य बराबर रु कति छ यहाँ? 255। ओके, किन्नुपर्ने जम्मा चल्ला कति हो? 98 है। भनेपछि जम्मा चल्लाको मूल्य बराबर 98 गुणा 255 गुणा गर्दा यति आउँछ। आउँछ कि आउँदैन? तरिका यही हो, तपाईँले चेक गर्न सक्नुहुन्छ। रफमा ट्याक्क गुणा गर्नुहोस्, क्यालकुलेटर परीक्षामा प्रयोग गर्नु पाइँदैन है, मोबाइल फोन केही पनि प्रयोग गर्नु पाइँदैन, मात्र डट पेन र कापीको सहायताले परीक्षा लेख्ने हो है। त्यसकारण हिसाब गर्नुहोस्, यति आएन भने पनि के हो, तरिका यही हो है। यसरी ट्याक्क लेख्नुहोस्। अब प्रश्न नम्बर 4 भाग गर्नुहोस्, शाब्दिक भाग हेर्नुहोस् त, शाब्दिक भाग है। क 9 लिटर पेट्रोलको मूल्य रु 1521 पर्छ भने 1 लिटर पेट्रोलको मूल्य कति पर्छ भनेर हामीलाई प्रश्न सोधेको छ। उत्तर यसरी 9 लिटर पेट्रोलको मूल्य, 9 लिटर पेट्रोलको रु कति पर्छ? यति पर्छ। 1 लिटर पेट्रोलको भनेको 1521लाई 9ले भाग गरिदिँदा ट्याक्क यति आउँछ। आएन भने तपाईँले चेक गर्न सक्नुहुन्छ रफ गरेर। त्यसकारण 1 लिटर पेट्रोलको मूल्य बराबर रु 169 पर्छ। यही नै के हो हाम्रो उत्तर हो। यसरी तपाईले के गर्नु पर्यो? गणित विषयको सही उत्तर दिन सिक्नुपर्ने हुन्छ। अब हामी सजिलो तरिकाले अब अर्को प्रश्नतर्फ हामी अगाडि बढ्छौँ। अर्को प्रश्न रहेको छ, यस तरिकाको रहेको छ। हेर्नुहोस् त, सजिलो छ है, कति सजिलो हेर्नुहोस् त। अक्षरमा लेख्नुहोस् है, दुईटा प्रश्न हुने रहेछ। यसो गर्दाखेरि ट्याक्क यसो है, ट्याक्क अक्षरमा लेख्नु पर्यो, यसलाई अक्षरमा, यसलाई पनि अक्षरमा। ल यसरी हो लेख्ने तरिका। हेर्नुहोस् ट्याक्क मिल्यो कि मिलेन है, तपाईँले हेर्न सक्नुहुनेछ है। एक दश सय हजार दस हजार लाख है, 1,54,600 691 हो। 91 त होइन नि त, हो त? 91 हो त भन्नुहोस् त, होइन। त्यसकारण के गर्नु पर्यो? अब सपार्नु पर्यो। 91 त होइन त, यहाँ त कति छ? 89 है, 89 चाहिँ हो नि त, 89 हामीले के त सपारिसकेका छौँ। ल 89 त हो है, अब चाहिँ मिल्यो है। एक दश सय हजार दस हजार लाख दस लाख करोड, 8 करोड, 8 करोड ठिक छ, 86 लाख, 86 लाख पनि ठिक छ, 73,000, 73,000 पनि ठिक छ, 546, 546, ल यो पनि मिलेको छ है। त्यस्तै गरी प्रश्न नम्बर 6 अङ्कमा लेख्नुहोस्, सजिलो छ है। यतिलाई ट्याक्क यसो गर्ने, यसरी मिलेको छ कि छैन। यो चाहिँ तपाईँहरूलाई कति आउँदैन नि, यो चाहिँ सिक्नुहोस्। एक करोड एकाउन्न लाख एक सय ए एक रुपैयाँ र एक करोड एकाउन्न लाख एक रुपैयाँ र 9 पैसा है। ल तपाईहरुले यसरी सिक्नुहोस्। हेर्नुहोस् त, अङ्कमा लेखेकोलाई केमा लेख्ने हो? अक्षरमा होइन। हामीले के हो? अङ्कमा लेख्ने हो, अक्षरलाई अङ्कमा लेख्ने हो। तपाईँले बुझ्नुभयो है, तपाईँले बुझ्नुभयो तपाईँहरूले। ल प्रश्न नम्बर 7, खाली ठाउँ भर्नुहोस्। 2 इन्टु 1 बराबर कति छ? 2 है। ल हेर्नुहोस् त यसरी है। अब हेर्नुहोस् ल, 99देखि के आउँछ? 100 हो, सजिलो छ नि होइन। ल यो चाहिँ तपाईँहरू झुक्किनु सक्नुहुन्छ है। किन झुक्किनु सक्नुहुन्छ भनेपछि 1 8 7 है। हेर्नुहोस् त, एक डट डट 27 लेखेको छ। अब एन्सर ए 8 हो। 8 किन भन्दाखेरि 1को घनसङ्ख्या 1 नै हो है। किन 1 भन्दाखेरि 1 इन्टु 1 इन्टु के हो, के हुन्छ? 1 बराबर कति हो? ल गुणा गर्नुहोस् त, एकै हुन्छ। त्यस्तै 2 इन्टु 2 इन्टु 2 8 हो है। त्यसपछि 3 इन्टु 3 27 हो। यसरी आउँछ। त्यसकारण तपाईँले यसरी गर्न सक्नुहुनेछ। अब हामी अर्को हाम्रो प्रश्नतर्फ अगाडि बढ्छौँ। अब चाहिँ तपाईहरूको लागि निकै महत्त्वपूर्ण क्वेसन, जान्दाखेरि नम्बर मजाले आउने, नआउँदाखेरि केही पनि नआउने खालको प्रश्न हुन्छ। खण्ड घ सेवा सम्बन्धी 30 पूर्णाङ्कको हुन्छ र प्रत्येक के त प्रश्नको चारवटा विकल्प हुन्छ। हेर्नुहोस् त, उपयुक्त विकल्प छानेर उत्तर पुस्तिकामा लेख्नुहोस्। 30वटा प्रश्न सेवा सम्बन्धीको हुन्छ, जम्मा सशस्त्र प्रहरी सेवा सम्बन्धीको प्रश्न मात्र आउने हो। त्यसकारण हामीले यसलाई सही उत्तर छान्न सक्नुपर्दछ। ल हेरौँ त, मन्त्रालय भन्नाले के बुझ्नुहुन्छ? सशस्त्र प्रहरीसँगको सम्बन्धित मन्त्रालय के हो?
गृह मन्त्रालय हुनाले तपाईको लागि उपयुक्त एन्सर ख गृह मन्त्रालय। हेर्नुहोस् त 2मा हाल सशस्त्र प्रहरी बलमा कुन ऐन लागू छ भनेपछि ऐन चाहिँ कति हो? 2000 कति हो? 58, त्यसकारण घ हो। ल 3मा हाल सशस्त्र प्रहरी बलमा कतिवटा बाहिनी छ है? हाल चाहिँ कति छ? 8 छ, त्यसकारण घ हो है। अर्को छ 4मा भइपरि आउने बिदा एक वर्षमा कति दिन पाइन्छ? यसको सही उत्तर हो कति हो? 6 ग हो। मन्त्रालयको सचिव भन्नाले के बुझ्नुहुन्छ? मन्त्रालय भन्ने बित्तिकै गृह मन्त्रालय हो। गृह मन्त्रालय भन्ने बित्तिकै सचिव भन्नाले गृह सचिव हो, होइन र? ल अर्को 6मा सशस्त्र प्रहरी बलमा बिदा भन्नाले के बुझ्नुहुन्छ? बिदा भनेको मात्र सुविधा है, सुविधा हो, अधिकार पनि होइन, कर्तव्य होइन, अनुशासन पनि होइन। प्रश्न नम्बर 7, सशस्त्र प्रहरी बलको सङ्गठन किन भएको थियो? किन गठन भएको थियो है? किन गठन भएको थियो? सरकारले तोकेको काम गर्न, सीमा सुरक्षा गर्न, दैवी प्रकोपमा जनताको सेवा गर्न, घ माथिको सबै। यो माथिको सबै हो है। यसरी हामीले सही प्रश्न छान्न सक्नुपर्छ। त्यस्तै गरी अबको हाम्रो अर्को प्रश्न छ, यस प्रकार छ है। यो पनि हामीले दिन जान्नु पर्दछ है। अब हेरौँ, सशस्त्र प्रहरी भन्नाले के बुझ्नुहुन्छ? सैनिक, प्रहरी, अर्धसैनिक, संयुक्त फौज। हामीले सशस्त्र प्रहरी भन्ने बित्तिकै अर्धसैनिक हो, त्यसकारण ग एन्सर। 9, सशस्त्र प्रहरीको सरुवा भनेको के हो? बढुवा हुँदा एक युनिटबाट अर्को युनिटमा जानुपर्ने, सङ्गठनको आवश्यकता अनुसार एक युनिटबाट अर्को युनिटमा सरुवा गराउनु। ग तालिममा एक युनिटबाट अर्को युनिटमा जानु है, माथिको कुनै पनि होइन। भनेपछि सशस्त्र प्रहरीको सरुवा भन्नाले के हो त भन्ने कुरा के बुझ्नुभयो? ल यसको चाहिँ तपाईहरुले कमेन्टमा उत्तर लेखिदिनु होला है, कमेन्टमा। यो चाहिँ तपाईहरुको मैले जिम्मा छोडे। अर्को छ 10मा सशस्त्र प्रहरी परिचरको कतिवटा स्तर हुन्छ है? जम्मा 5वटा स्तर हुन्छ, त्यसकारण कति हो? क हो। 11मा सशस्त्र प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह के हो? नायब उपरीक्षक भनेपछि डिएसपी हो। डिएसपी भन्ने बित्तिकै घुँडा क्रसमाथि एक तारा, ख हो है। 12 बाहिनीपति कुन दर्जाको हुन्छ है? के छ? एआइजिपी, डिआइजिपी, एसएसपी, एसपी। डिआइजिपी हो बाहिनीपति भनेको है। अब 13मा एआइजिपी को पुरा रूप के हो भनेपछि कहाँनिर छ त? Additional inspector general of arm police, ए को एडिसनल, आई को। ल यहाँ तपाईले पुरा रूप देख्न सक्नुहुन्छ। त्यसकारण कति हो? कुन हो? क हो है। 14मा सशस्त्र प्रहरी कर्मचारीको सञ्चय कोषमा तलबको कति प्रतिशत रकम के हो खातामा जम्मा हुन्छ है? यसको सही एन्सर हो ल 20% है। आफ्नो तलबबाट 10% कट्टी हुन्छ र सरकारले 10% थपिदिएपछि कति हो? 20% जम्मा हुन्छ है। यसरी बुझ्नुपर्छ भने अब हामी कतिौँ नम्बरतिर जाउँ, अर्को नम्बरतिर जाउँ। अब तपाईले 15मा देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षकमा खुल्ला प्रतियोगिताबाट कति प्रतिशत भर्ना गराउने व्यवस्था रहेको छ? ग 60% है। अर्को 16 सशस्त्र प्रहरी सेवा आयोग भनेको के हो? बढुवा समिति, भर्ना छनौट समिति है, सिफारिस समिति, खुल्ला समिति भनेपछि भर्ना छनौट समिति हो है। ख। केन्द्रीय सुरक्षा समितिको काम के हो है? दङ्गा नियन्त्रण गर्न, आतङ्कवादी गतिविधि नियन्त्रण गर्न, नेपाल सरकारले तोकेको काम गर्न, माथिको सबैको सरकारलाई सुझाव दिने। यो के हो? सबै सरकारलाई सुझाव दिने भयो है। ल, कामुको पुरा रूप के हो है? कामुको पुरा रूप कायम मुकाम हो है, यही हो है, क हो है। काज भनेको के हो? ल हेर्नुहोस् त, आवश्यकता अनुसार माथिल्लो पदमा अर्को युनिटमा काम गर्न पठाउनु है। खमा के छ? आवश्यकता अनुसार त्यही पदमा अर्को युनिटमा काम गर्न पठाउनु, यही हो है। ख को नयाँ आवश्यकता अनुसार त्यही पदमा अर्को युनिटमा काम गर्न पठाउनु है। इन्सपेक्टरको ठाउँमा सिपाही पठाएर हुन्छ त? त्यही पदमा हो, सिपाहीको सिपाही नै हो है, इन्सपेक्टरको इन्सपेक्टर नै हो। ल 20मा deputy inspector general of arm पुलिसलाई नेपालीमा के भनिन्छ? नेपालीमा के भनिन्छ भनेको है, नेपालीमा के भनिन्छ भनेपछि डिआइजिपी भनेपछि सशस्त्र प्रहरी नायब महानिरीक्षक क हो है। 21मा सशस्त्र प्रहरीको परीक्षण काल अवधि कति हुन्छ है? आधारभूत तालिम अवधिभर, सेवा प्रवेश गरेको मितिले 1 वर्ष, सेवा प्रवेश गरेको मितिले 6 महिना, आधारभूत तालिम सकेको मितिले 1 वर्ष। यो घ हो है। यति कुरा तपाईहरुले बुझ्न आवश्यक पर्छ। अब तपाई 22 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ। वैकल्पिक उम्मेद्वारले कुन अवस्थामा जागिर पाउँदछ? सशस्त्र प्रहरी उम्मेद्वार सशस्त्र प्रहरीको कार्यालयमा उपस्थित नभएमा है। मुख्य उम्मेद्वारले 30 दिनभित्र नियुक्ति पत्र नलिएमा, मुख्य उम्मेद्वारले सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नियुक्ति पत्र नलिएमा, माथिको सबै भनेपछि यो ग है। मुख्य उम्मेद्वारले सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नियुक्ति पत्र नलिएमा चाहिँ के रहेछ? वैकल्पिक उम्मेद्वारले जागिर पाउँदछ। ल अर्को छ 23 नम्बर, सशस्त्र प्रहरी बलको एपिएफ स्कुल कहाँ रहेको छ है? छोटकरीमा जाउँ, किर्तिपुर काठमाडौँमा है। सशस्त्र प्रहरी बलको कोशी प्रदेश अस्पताल कहाँ रहेको छ? कहाँ रहेको छ? कमा है, पकली सुनसरी है, कोशी प्रदेशको पकली सुनसरी। 25 सशस्त्र प्रहरी उपरीक्षकको पदावधि कति हो है? डिएसपीदेखि एसपी भइसकेपछि कति वर्ष अवधि मात्र ऊ रहन पाउँछ भन्दा 10 वर्ष घ त्यसैले है। 26 5 वर्ष अध्ययन बिदा बसेको सशस्त्र प्रहरीले कति वर्ष अनिवार्य सेवा गर्नुपर्दछ? ल यसको पनि तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला है। यसले तपाईँलाई के सङ्केत दिन्छ भने मैले भनिदिनु भन्दा तपाईँ आफैले पढ्नुपर्छ। कति अध्ययन बिदा बसेको सशस्त्र प्रहरीले कति वर्ष अनिवार्य सेवा गर्नुपर्छ, अध्ययन बिदा समाप्त भएपछि कति वर्षसम्म जागिर छोड्न पाउँदैन। यदि उसले जागिर छोडेमा उसलाई कारबाही हुनेछ। कारबाही के भन्दाखेरि उसले पढ्दाखेरि खर्च लागेको सरकारको खातामा पैसा जम्मा गर्नुपर्छ है, त्यसो कुरा है। तलब भत्ता सबै फिर्ता गर्नु पर्यो है। भन्नुहोस् त अब पाइलट है पढ्न जाने है, एमबिबिएस पास गरेर एमडी पढ्न जाने मान्छेले कति खर्च गरेको हुन्छ त? त्यो खर्च सरकारलाई फिर्ता गरिदिनुपर्छ। त्यसकारण शर्त पुरा गर्नुपर्छ। ल 27मा सशस्त्र प्रहरी बलमा भर्ना हुँदा सबैभन्दा अगाडिको चरण कुन हो? तपाईँलाई थाहा छ, तपाईँले भोगेर आउनु भएको हो नि। प्रारम्भिक शारीरिक परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण, शारीरिक सहिष्णुता परीक्षा, लिखित परीक्षा। क कोही होइन त, प्रारम्भिक शारीरिक परीक्षण। 28 सशस्त्र प्रहरीको परीक्षा रद्द कसरी हुन्छ है?
परीक्षा केन्द्रमा कुनै गडबडी भएमा, परीक्षा केन्द्रमा कुनै बाधा अवरोध भएमा, कुनै कारण परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुन नसक्ने भएमा, माथिको सबै, माथिको सबै है। यसरी हामीले जान्नुपर्दछ। ल अब भने एकदमै महत्त्वपूर्ण चित्र हेरेर हामीले उत्तर दिनुपर्दछ। यो खालको प्रश्न महत्त्वपूर्ण हुन्छ, परीक्षामा आउन सक्छ। यो कुन दर्जा हो हेर्नुहोस् त। अब हेर्नु त यो ड्रेसमा के छ? ल यो के हो? मुढा क्रस, एक तारा, दुई तारा, तीन तारा भनेको त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक होइन त? अच्छा है। ल अब सशस्त्र प्रहरी बल border outpost, border outpost, border भनेको बी, ओ भनेको है, ए ओ भनेको आउट, पी भनेको पोस्ट, प्रमुख कुन हो है भनेको हामीलाई थाहा छ इन्सपेक्टर सशस्त्र प्रहरी निरीक्षक हो। सशस्त्र प्रहरी निरीक्षकको दर्जा नै चिन्ह के हुन्छ? कुँडा क्रस। ल हेर्नु त यो हो नि त कुँडा क्रस, त्यसकारण के हो? क सही एन्सर है। यसरी तपाईहरूले अवश्य पनि आजको परीक्षा नमुना प्रश्न राम्रोसँग बुझ्नुभयो, जसले गर्दा तपाईको परीक्षा राम्रो रहोस्। मैले सकेसम्म तपाईहरू समक्ष सत्य तथ्यमा आधारित रहेर आजको प्रश्नपत्र तयार गरेको थिएँ। तपाईले अवश्य पनि अब परीक्षा दिँदाखेरि उत्तर पुस्तिकामा कसरी उत्तर लेख्ने भन्ने पनि जानिसक्नु भएको छ। त्यसकारण मैले तपाईहरूलाई आशा गरेको छु तपाईहरूको परीक्षा सफल होस् र तपाईहरूको सानै उमेरदेखिको सशस्त्र प्रहरी जवान बन्ने लक्ष्य आजको मेरो प्रस्तुतिले सहयोग गरोस् र तपाई सशस्त्र प्रहरी बन्नुहोस्, मेरो यही इच्छा रहेको छ। यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरेर गाउँ शिक्षा युट्युब च्यानलको सदस्य ल्याइदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला, जसले गर्दाखेरि आगामी भिडियो बनाउनमा मलाई हौसला मिल्नेछ। यति भन्दै अब आउने दिनहरूमा भने यसपटक सशस्त्र प्रहरी जवान परीक्षा अब मात्र 5 दिन मात्र रहेको हुँदा अब भने मैले भर्खरै नेपाली सेनाको भर्ना खुलेको छ, त्यसकारण अब म नेपाली सेनाको जवान पदको लागि तयारी कक्ष सञ्चालन गर्न गइरहेको छु। त्यसकारण अब केही समयका लागि गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेनाको जवान परीक्षालाई मध्यनजर गर्दै भिडियो तयार गर्नेछु। तपाईहरू पनि अवश्य आइदिनुहुन्छ भन्ने कामनाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त, फेरि भेटौँला। Good bye.